राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको हो। युवराज पौडेलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्षअघि दायर भएको रिटमा सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउने निर्णय गरेको छ। 2079 चैत 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राहदानी सम्बन्धी विवादमा महान्यायाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको हो। तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 2079 चैत 6 गते लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय गरेको थियो। सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले रिटमा राहदानी विवादमा रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5 विपरीतको कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महान्यायाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहपूर्ण छ भन्ने प्रश्न रहेको उनले जिकिर गरेका छन्। राहदानी प्राप्त गर्ने कार्यमा लामिछानेको अपराधिक मनसाय नरहेको भनेर महान्यायाधिवक्ताले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलले दावी गरेका छन्। लामिछानेले उक्त राहदानी कुन कुन समयमा के कुन प्रयोजनका लागि प्रयोग गरेका, दुरुपयोग गरेका थिए भन्ने विवरण अध्यागमन विभागबाट झिक्नुपर्ने उनको माग रहेको छ। दोहोरो छलफल नभएसम्म लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम निर्वाचन आयोग लगायतका विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गर्न पनि पौडेलले रिटमा उल्लेख गरेका छन्।